लोकसेवालाई के लकसेवा पनि भन्छन् नि, लकले चाहिँ साँच्चै फेभर गर्ने हो लोकसेवामा नाम निस्किनलाई?
सबै 100% त गर्दैन, तर लकले पनि फेभर गर्छ भन्छु म चाहिँ, होइन?
हजुर। हो।
किनभने अब हुन्छ नि कहिलेकाहीँ अब नेगेटिभ मार्किङ हुन्छ, नेगेटिभ मार्किङ भनेर कहिलेकाहीँ खाली छोडेर आउनुहुन्छ कतिपयले नम्बर बचाउनको लागि, नजानेको 100% आफूलाई यो स्योर आउँदैन भने यो छोडेर आउँछु म, रङ भएर नम्बर काटिनुभन्दा बरु म छोड्छु भन्नुहुन्छ अब्जेक्टिभमा।
अब्जेक्टिभ क्वेसनमा। हजुर।
तर कति साथीले के भन्छ, होइन फ्याट्ट मिल्यो भने त फेरि एक नम्बर आउँछ, काटिन पो 0.2 काटिने हो, 0.20 काटिने हो, मिल्यो भने त फ्याट्टै एक आउने हो भनेर जसले लगाएर आउनुहुन्छ घर आएर चेक गर्दा मिल्या हुन्छ, होइन?
त्यो लटरी लाग्यो
लक हो नि त्यो। अब उसले त जानेर लगाएको त होइन, तर छोड्न माया लाएर लगाएको हो, घर आएर चेक गर्दा मिल्या हुन्छ, हो त्यो भाग्य बलियो भन्नु पर्यो।
होइन, उसको भाग्य बलियो रहेछ।
अर्को कुरा जस्तै किन पनि अर्को कुरा मैले अघि नै भने नि, एउटा लक के पनि हो भने अघि मैले भने फर्स्ट पेपरमा 92 मिलाएको साथीको हल्लाको पछाडि लागेर डराउनु हुँदैन भन्ने कुरा मैले कहाँनिर पनि जोड्न खोजेको हो भने फर्स्ट पेपरमा 92 मिलायो, आज त्यो हल्ला फैल्यो, अब मुड अफ बनायो, आफ्नो 85 मिल्याएको छ, मुड अफ, किन फलानु साथीको 92 मिल्यो भनेर मुड अफ बनायो, आज रातभरि सुतेन, भोलि सेकेन्ड पेपर छ, भोलि सेकेन्ड पेपरमा गयो, भोलि सेकेन्ड पेपरमा जाँदाखेरि हिजो 92 मिलाएको साथी एउटा क्वेसन छुटायो, अब के गर्ने?
हजुर। हो, सकियो।
अहिले त अब लक आफू लक्की भयो नि अब त, होइन? आफूले त सबै गरियो, ओ मैले हिजो 85 मिलाएको थिएँ, आज 10मा 10 क्वेसन सबै गरेँ, उसको छुट्यो, लक्की त रहेछ नि।
लकी।
त्यो सोचेर त्यो मुड अफ भएर इक्जामै दिन नगए के हुन्थ्यो?
आफ्नो।